बम बोल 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 बम। बोला बोल बम बोल बम बोल बम बोल बम बोल बम
पेटे में गिल बच्चा।
बोल बम
बोल बम बोल बम
बोल बम बोल बम बोला बोल बम बोल बम बोल बम बोल
बोल बम बोल बम हटो भैया हटो हटो।
बोल बम।
हमको जाना है बड़ा दूर।
गुरु मंत्र भाई बताइए।
हमरो खींच रहा बाबू, हमारे ना खींच रहा।
आप लोग अपना
हर हर महादेव जय।
जल यात्रा, कावड़ यात्रा, जल यात्रा, कावड़ यात्रा हेतु संकल्प करते हैं कि आज के दिन हम ये कावड़ यात्रा सकुशल पर्रोहा धाम में हमारी पहुँचे और हमें भगवान नंदीश्वर और भगवान शिव का आशीर्वाद प्राप्त हो, ऐसी मनोकामना के साथ ये कावड़ यात्रा शुरू होती है।
यता हेर्नु सर।
अपने अपने डिब्बा में डाल लो पानी गंगा जल।
ल सबलाई यात्रा अगाडि बढाउनु।
भित्र भित्र पस्न मिल्दैन अब।
बोल बम बोल बम बोल बम।
ठीक हो। ठीक हो, ठीक हो।
बोल बम। बोल बम।
बोलो बम, बोलो बम, बोलो।
बोल बम। कौन बोलते नहीं देखा।
बोल।
बोल बम। अब और बांधे ठीक है, ले ले तुरंत।
कतार पनि छ। हामी पर्रोहा परमेश्वर बोलबम धाममा जलार्पण गर्न जानको लागि आतुर छौँ। तसर्थ हामी कार्यक्रमलाई धेरै लामो गर्दैनौँ। भक्त महानुभावहरू यहाँहरूलाई यत्र तत्र छरिरहनु भएको छ, मैले देखिरहेको छु। यहाँहरूलाई कार्यक्रम स्थलतिर ध्यान दिनको लागि पनि मैले हार्दिक आग्रह गर्न चाहन्छु र मैले यस कार्यक्रमलाई औपचारिक रूपबाट यहाँहरूका बिचमा सञ्चालन गर्ने अनुमति चाहन्छु। यस गैडवा गाउँपालिका वार्ड नम्बर 6 स्थित सन्तेश्वर घाटको यो जलार्पण कार्यक्रममा पाल्नुहुने कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि एवं सम्पूर्ण भोले भक्तहरूलाई मैले हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक यात्रा 2082 को महासचिव प्रेम भूषालको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार एवं बोलबम गराउन चाहन्छु। आजको यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनको लागि यस गैंडावा गाउँपालिका 6 यो सन्तेश्वर घाटको यस कार्यक्रम गर्नको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी कार्यक्रममा प्रमुख अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिदिनको लागि भारतबाट आउनुहुने सुप्रसिद्ध धार्मिक व्यक्तित्व विष्णु मिश्रालाई प्रमुख अतिथिको रूपमा आतिथ्यताको लागि मैले हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी विशिष्ट अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिदिनको लागि यस गौडा गाउँपालिकाका पूर्व गाउँपालिकाका अध्यक्ष आदरणीय समाजसेवी व्यक्तित्व बच्चुलाल केवारज्यूलाई विशिष्ट अतिथिको रूपमा आतिथ्यता गर्नको लागि मैले हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि वरिष्ठ समाजसेवी बोलबम धामको शुभचिन्तक सफल पैदल यात्री लामो समयदेखि धेरै पुरानो मान्छे हुनुहुन्छ, हामी आज उहाँलाई भेटेका छौँ। महेन्द्र शर्मा, उहाँलाई विशिष्ट अतिथिको रूपमा आतिथ्यता गर्नको लागि मैले हार्दिक आग्रह गर्न चाहन्छु। हामी पुराना पुराना मान्छेहरूसँग पनि भेटघाट छ, हामी खुसी छौँ, यहाँहरूसँग खुसी साट्न चाहन्छौँ। यसै गरी मैले कार्यक्रममा आसन ग्रहण गरिदिनको लागि यस कार्यक्रमका सम्पर्क कोअर्डिनेटर जुन यस कार्यक्रमलाई सहजीकरण गर्ने नरेन्द्र कुमारजी, उहाँलाई पनि आसनको लागि मैले हार्दिक आग्रह गर्न चाहन्छु।
बोलिए पर्रोहा धाम की। रंगीन चित्रपट जो है बहुत सुंदर है, बहुत उत्साह है आप लोगों में। और यहाँ जितने मंचासीन लोग बैठे हैं, मुझे पहले उनका स्वागत करना चाहिए था, लेकिन मुझे लगा कि मुझे पहले जनता से पहले बात करनी चाहिए थी। तो आप सब लोगों का स्वागत है। बहुत ये जितनी ये जो कार्यकारिणी है, आप तो सब लोग परिचित हैं। इतने मेहनती कार्यकारिणी और इतने मेहनती लोग मैंने आज तक नहीं देखे, जो निस्वार्थ भाव से सुबह 4 बजे से जगे हैं ये, और हो सकता है कुछ लोग 3 बजे और 2:30 बजे जगे हो रात में। जब हम सब सो रहे थे तो ये 2 बजे उठ के तैयारी कर रहे थे कि कैसे कैसे सूर्यपुर चलना है, कहाँ कहाँ क्या व्यवस्था करनी है, वो सब इंतजाम ये लोग कर रहे थे। तो एक बार पूरी कार्यकारिणी के लिए जोरदार तालियों से बोल बम। पर्रोहा धाम आपके लिए कोई नया नहीं है, मैं भी आपके लिए कोई नया नहीं हूं, क्योंकि भगवान श्री कृष्ण ने कहा है भगवत गीता में जो 10वां अध्याय है उसका जो विभूति योग का जो पहला श्लोक है वो ये कहता है, अहम आत्मा गुडाकेश सर्वभूताशय स्थितः। यानी कि जो एक भगवान है वो ही हम सब में स्थित है। तो अगर आप अपने को जानते हो तो आप मेरे को भी जानते हो। अगर मैं अपने आप को जानता हूं तो मैं समस्त विश्व को जानता हूं। ऐसा भगवत गीता में भगवान श्री कृष्ण बोल के गए। तो ना आप नए हो, ना हम नए हैं और ना ये जगत नया है। ये संसार एक अभिव्यक्ति है उस परम तत्व की। वो जो परम तत्व हमारे अंदर विराजमान है, लेकिन वो तत्व साकार में पर्रोहा धाम में विराजमान है। वही तत्व जो एक 5 साल के बालक में है, वही तत्व जो एक 100 साल के वृद्ध में मौजूद है, वही तत्व हम सब में है और वही हम सबको इकट्ठा किए हुए है। आज जो नई पीढ़ी है उसको मैं थोड़ा सा बताना चाहता हूं उनके दृष्टिकोण से। उनको अभी ये बात साइंस वालों को समझ में आ जाएगी जो साइंस के लोग हैं। आज एक टर्म चल रहा है, आप लोगों ने सबने सुना होगा, गूगल कर लीजिएगा, क्वांटम फिजिक्स।
बाट यही श्रावण 6 गते पैदल यात्रा सैना मैना नगरपालिका वडा नम्बर 1 रानीकुवाबाट यही श्रावण 7 गते विशाल कलश यात्रा बाजा गाजाका साथ रथको शोभायात्रा सहित पैदल यात्रा कपिलवस्तु जिल्लाको श्रावण 11 र 12 गते पैदल यात्रा नवलपरासी जिल्लाको
बोल बम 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 बोल बम। बोल बम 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 बोल बम। काका बोल बम बोल बम।
हाँ, बहुत बढ़िया, बोल बोल बम बोल बम।
बोल बम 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 बोल बम।
बाबा के देवघर नगरिया में, नगरिया में बड़ा मजा आवे कंवरिया में। बाबा के देवघर नगरिया में, नगरिया में बड़ा मजा आवे कंवरिया में, बड़ा मजा आवे कंवरिया में, बड़ा मजा आवे कंवरिया में। बाबा के देवघर नगरिया में, नगरिया में
बोल बम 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 बोल बम। सबसे आराम बता लोग के। बोल बम बोल बम बोल बम।
सब सखिया मिल नहाए लगली अपना दहिया के मलमल।
बोल बम बोल। आराम से आराम से।
लुम्बिनी प्रदेश, नेपाल।
प्रेम से बोलो शंकर भगवान की, बोलो शंकर भगवान।
बोले। बोला बोला बोला।
बोल बम बोल बम बोल बम बोल बम। गद्दार हो गेलै, सबसे बड़ा गद्दार। हाँ, वीडियो कर।
सावन भादो फिर भी मेरा मन प्यासा, फिर भी मेरा मन प्यासा।
जाती है, देके झूठा दिलासा, फिर भी मेरा मन प्यासा, फिर भी मेरा मन प्यासा। मेरे नैना सावन भादो, मेरे नैना सावन भादो, फिर भी मेरा मन प्यासा, फिर भी मेरा मन प्यासा, फिर भी मेरा मन प्यासा। अब सोचूं तुम्हें याद नहीं है, अब सोचूं तुम्हें भूला, वो सावन के झूले। धन्यवाद।
धन्यवाद। तालीले सबैले सम्मान अर्पण गरौँ अनुष्का बहिनीको लागि। अब एकैछिन वैदिक विधिले नन्दी महाराजको पूजा अर्चना हुने भएको हुँदा यताको माइकलाई एकैछिन हामी त्यता हस्तान्तरण गर्दैछौँ। बोलबम।
हम अर्पण करते हैं। हमारे परिवार में भगवान सदैव कृपा करें, हमारा मन सदैव भगवान प्रति लगा रहे, सदैव भोलेनाथ की कृपा हमारे परिवार में बनी रहे। भगवान को संत घाट का जल भगवान को हम अर्पण करते हैं। बोल बम भगवान की। तो आप सभी को हम निवेदन करते हैं कि आप सभी को सूर्यपुरा में बोला गया था कि आप लोग संत घाट से जल लेकर के आइए, रुद्राभिषेक करवाएंगे। रुद्राभिषेक हमारा प्रारंभ हो चुका है। 11 विद्वान ब्राह्मण, उसके बाद और 6 ब्राह्मण अंदर रुद्राभिषेक पाठ प्रारंभ कर चुके हैं। आप लोग जल्दी से जल्दी मंदिर के चारों ओर जहां भी जगह मिल जाता है उसी वहीं पर जाकर के मंदिर के चारों ओर बैठ जाइए। सुनिए, एक मिनट सुनिए, बतिया पूरा सुनिए। और जब रुद्राभिषेक अंदर पूरा होगा तो अपना जल ले जाकर के अंदर मंत्र पढ़ा जा रहा है, 16 ब्राह्मण बैठ के पाठ कर रहे हैं। मंदिर के चारों ओर जहां पेटी नहीं मिली, जहां मिल जाए वहीं आराम से बैठ के भुइया में बैठ जाए। तब ओकर बाद जब अंदर रुद्राभिषेक पूरा हो जाए, अपन हाथ का वो जल ले जा करके चढ़ावा। सभी लोग जल्दी से जल्दी जाइए मंदिर के चारों ओर, जहां जगह मिल जाए भुइया में बैठे रहे। बोल बम भगवान की। र श्रद्धेय सूर्यपुराको यात्रामा आउनुहुने सूर्यपुरा गाउँपालिकाका श्रद्धेय संस्थापक अध्यक्ष बच्चुलाल केवटजी आउनुभएको छ। र यसै प्रकारले श्रद्धेय यस क्षेत्रका मञ्चको छोटो आरती लगतै हामी नन्दीको पूजा प्रतिष्ठामा हामी प्रवेश गर्नेछौँ।
भक्ति यता यार, यता यार, यता यार, यता यार, दिपेन्द्र।
धन्यवाद गुरुज्यू। महायज्ञका मूल कर्ताज्यू।
ओम हरि ओम। ल आउनुहोस्, हामी छोटो आरतीको क्षणमा विश्राम गर्ने गर्छौँ र पुनः अर्को सत्रको शुभारम्भ हुनेछ। दिग आरती बादौँ, हाम्रो गुरु गर्दा आइदिनु होला, जसमा जहाँ कहीँ पनि हुनुहुन्छ हजुर। ओम चन्द्रमा मनुष्य जात सक्षो सूर्योदय
सबैले यता आउनु, यता आइदिनु।
जय जय साम्ब सदा शिव, जय जय साम्ब सदा शिव, जय जय त्रिपुरारी, ओम हर हर महादेव।
नमो भरन्त एमसीराजन्तमध्वराणां गोपामृतस्य दिदेवेम वर्धमानकं स्वेदमेशनः पितेव सूनवेघ्नेषु पायनो भवाता रुद्राणां दुहिता वसूनां स्वासादित्यानाम् अमृतस्य नाभिः प्रानुभूतं चिकित्से जनाय मागवागावामितिं वमितः गावो अन्नुतः भद्रकदन्तसीदन् तस्मै
उज्जवल भविष्यको कामना गर्दछौँ। यात्रा संयोजक ज्ञानेश्वर घिमिरे, धामका प्रमुख संरक्षक धर्मगुरु व्यासाचार्य ईश्वर कुमार गौतम, धामका अध्यक्ष चित्रबहादुर कार्की, यात्रा संरक्षक आचार्य विष्णुप्रसाद गेवाली र यात्रा महासचिव प्रेमलाल भूषाल भनेर लेखिएको यो सम्मान पत्र ग्रहणको लागि गैडावा 6 निवासी अमरसिंह यादवज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। पैदल यात्रा गरेर सम्मान पत्रको लागि हार्दिक आग्रह गर्न चाहन्छु। सोही बेहोरामा लेखिएको मैले अर्को सम्मान पत्र यहाँका बिचमा राख्न चाहन्छु। गैडावा गाउँपालिका वार्ड नम्बर 6 निवासी त्रिभुवन मल्लाह यो सम्मान पत्र ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी गैडावा गाउँपालिका वार्ड नम्बर 6 निवासी राजा राम यादव, जसले पैदल यात्री भई यो बोलबम जलार्पण यात्रालाई सहयोग गर्नुभएकोमा यो सम्मान पत्र ग्रहण गरिदिनको लागि मैले हार्दिक आग्रह गर्न चाहन्छु। राजा राम यादव गैडवा 6 निवासी मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी निवासी मनोज यादव सफल पैदल यात्री, पैदल यात्रामा सहभागी भएर गर्नुभएको सम्मान, उच्च सम्मान। यहाँहरू जस्ता भक्तले यो बोलबम धामलाई एउटा परिचयको लागि थप एक इँटा थप्नेछ। यस्ता खालका अनुयायीहरूमा पनि यहाँहरूको सहयात्रा हामीसँग रहनेछ, हार्दिक अपेक्षा गर्न चाहन्छु। कार्यक्रमको बिचमा गैडवा गाउँपालिका वार्ड नम्बर 6 निवासी गौतम यादव सफल पैदल यात्री सम्मान पत्र ग्रहणको लागि मैले मञ्चमा आमन्त्रण गर्दछु। गौतम यादव यहाँले हार्दिक सम्मानको लागि मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी गैडवा गाउँपालिका वार्ड नम्बर 6 निवासी अजय यादव सफल पैदल यात्री सम्मान पत्र ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
गैडवा गाउँपालिका वार्ड नम्बर 6 निवासी उमापतिनाथ मौर्य सफल पैदल यात्री मञ्चमा सम्मान पत्र ग्रहणको लागि।
नाइबाट
गाउँपालिका वार्ड नम्बर 6 निवासी शङ्कर मल्लाह सफल पैदल यात्री सम्मान पत्र ग्रहणको लागि मैले मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
ताली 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 बजाउनु ताली।
जोरदार तालीले सम्मान गरिदिनको लागि हार्दिक आग्रह पनि गर्न चाहन्छु यहाँहरूलाई। यसै गरी गैडवा गाउँपालिका वार्ड नम्बर 6 निवासी विक्रम यादव सफल पैदल यात्री सम्मान पत्र ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
भरबाट।
ताली बजाएर सम्मान व्यक्त गरिदिनु होला। आदरणीय श्रद्धालु भक्तजनहरू, हामी पैदल यात्रीलाई सम्मान गर्दैछौँ।
अब कहूँ नहीं बाट।
एक यहाँहरूको यो तालीले एउटा थप ऊर्जा हौसला पनि प्रदान गर्ने हुँदा सँगसँगै ताली बजाइदिनको लागि पनि मैले हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी गैडवा गाउँपालिका वार्ड नम्बर 6 निवासी अर्जुन यादव सफल पैदल यात्री सम्मान पत्र ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु अर्जुन यादव। यसै गरी गैडवा गाउँपालिका वार्ड नम्बर 6 निवासी रामरतन विश्वकर्मा सफल पैदल यात्री सम्मान पत्र ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
रामरतन नै हो, रामकिशन हो।
के हो?
कलुवा।
सम्मानको लागि पनि सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी गैडवा गाउँपालिका वार्ड नम्बर 6 निवासी सावित्री हरिजन सफल पैदल यात्री मञ्चमा आमन्त्रण गर्न चाहन्छु सम्मान पत्र ग्रहणको लागि।
हम कलुवा बोल।
यसै गरी गैडवा गाउँपालिका वार्ड नम्बर 6 निवासी निशा कुर्मी सफल पैदल यात्री सम्मान पत्र ग्रहणको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। जो कलाकार बहिनी पनि छन्, निशा कुर्मी सम्मान पत्र ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी गैडवा गाउँपालिका वार्ड नम्बर 6 निवासी गीता मल्ल सफल पैदल यात्री सम्मान पत्र ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। गीता मल्ल, धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। ताली बजाएर सम्मान व्यक्त गरिदिन आदरणीय श्रद्धालु भक्तजनहरू। यसै गरी गैडवा गाउँपालिका वार्ड नम्बर 6 निवासी श्रीकान्त मल्लाह सफल पैदल यात्री सम्मान पत्र ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु श्रीकान्त मल्लाह। यसै गरी गैडवा गाउँपालिका वार्ड नम्बर 6 निवासी रामकृष्ण विश्वकर्मा सफल पैदल यात्री सम्मान पत्र ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी गैडवा गाउँपालिका वार्ड नम्बर 6 निवासी कृष्ण मल्लाह सफल पैदल यात्री सम्मान पत्र ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु कृष्ण मल्लाह।
ए जोशी रे।
यसै गरी गैडवा गाउँपालिका वार्ड नम्बर 6 निवासी वन्दना मल्लाह सफल पैदल यात्री सम्मान पत्र ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी गैडवा गाउँपालिका वार्ड नम्बर 6 निवासी तुलसीराम मल्लाह सफल पैदल यात्री सम्मान पत्र ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी गैडवा गाउँपालिका वार्ड नम्बर 6 निवासी फुलरसवा मल्लाह सफल पैदल यात्री सम्मान पत्र ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी कपिलवस्तु जिल्ला नन्दनगर बस्ने गणेश कोदार सफल पैदल यात्री आउनुभएको छ भने सम्मान पत्र ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। कपिलवस्तु नन्दनगर निवासी गणेश कोहार पैदल यात्री सम्मान पत्र ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
उपहार।
यसै गरी गैडवा गाउँपालिका वार्ड नम्बर 6 निवासी रामु मल्ल सफल पैदल यात्री सम्मान पत्र ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी गैडवा गाउँपालिका वार्ड नम्बर 6 निवासी कृष्ण मोहन कोहार सफल पैदल यात्री सम्मान पत्र ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी गैडवा गाउँपालिका वार्ड नम्बर 6 निवासी द्वारिका हरिजन सफल पैदल यात्री यहाँले सम्मान पत्र ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
हम्मल के सब
ताली बजाएर सम्मान व्यक्त गरिदिनको लागि श्रद्धालु भक्तजनहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी गैडवा वार्ड नम्बर 6 निवासी दिनेश गुप्ता सफल पैदल यात्री सम्मान पत्र ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। दिनेश गुप्ता जहाँ कहीँ हुनुहुन्छ आइदिनको लागि हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी गैडवा 6 निवासी धीरज हरिजन सफल पैदल यात्री सम्मान पत्र ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी
कहाँबाट?
गैडवा 6 निवासी माया यादव सफल पैदल यात्री सम्मान पत्र ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी गैडवा 6 निवासी सुसेन धावल सफल पैदल यात्री यहाँले सम्मान पत्र ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी गैडवा 6 निवासी सम्झना कोहार सफल पैदल यात्री मञ्चमा आमन्त्रण गर्न चाहन्छु सम्मान पत्र ग्रहणको लागि। यसै गरी मोहित हरिजन सफल पैदल यात्री गैडवा 6 निवासी हुनुहुन्छ, सफल पैदल यात्री सम्मान पत्र ग्रहणको लागि मैले मञ्चमा आमन्त्रण गर्न चाहन्छु। मोहित हरिजन मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी गैडवा 6 निवासी राजकुमार जयसवाल सफल पैदल यात्री सम्मान पत्र ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। आदरणीय श्रद्धालु भक्तजनहरू, हामी यति बेला सम्मान पत्रमा जोडिरहेका छौँ। यहाँहरूलाई मैले ताली बजाएर उहाँहरूलाई सम्मान व्यक्त गरिदिनको लागि हार्दिक आग्रह गरिरहेको छु। सम्मानमा एक इँटा थप्नको लागि मजबुत हुनेछ। यसै गरी गैडवा 6 निवासी सुग्राम गुप्ता सफल पैदल यात्री सम्मान पत्र ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। सुखराम गुप्ता जहाँ कहीँ हुनुहुन्छ आइदिनको लागि हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी गैडवा 6 निवासी शैलेन्द्र गुप्ता सफल पैदल यात्री सम्मान पत्र ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। शैलेन्द्र गुप्ता।
यहाँ तक, यहाँ तक, यहाँ तक।
यसै गरी तालीले सम्मान गरिदिनको लागि हार्दिक श्रद्धालु भक्तजनहरूलाई हार्दिक आग्रह गरेको छु। यसै गरी गैडवा 6 निवासी उदय गुप्ता सफल पैदल यात्री सम्मान पत्र ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। उदय गुप्ता जसले कार्यक्रमलाई संयोजन गर्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद छ। यहाँहरूको यो कार्यक्रमले थप हौसला, थप इँटा र यो धामप्रतिको श्रद्धा थप उजागर गरेको हामीले महसुस गरेका छौँ। यहाँहरूसँगको सहकार्य कार्यक्रमका संयोजक मैले पूर्व उद्घोष पनि गरिसकेको छु कोदाय गुप्ता, जसले कार्यक्रम संयोजन गर्नुभएको थियो, गैडवा गाउँपालिकाको 6 नम्बरको कार्यक्रमको संयोजक पनि हुनुहुन्छ। जोरदार तालीले सम्मान व्यक्त गरिदिनको लागि हार्दिक आग्रह गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। यसै गरी गैडवा 6 निवासी शिवकुमार गुप्ता सफल पैदल यात्री सम्मान पत्र ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। शिवकुमार गुप्ता, शिवकुमार गुप्ता। यसै गरी गैडवा 6 निवासी अजय कुमार गुप्ता सफल पैदल यात्री सम्मान पत्र ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। अजय कुमार गुप्ता सम्मान पत्रको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी शुद्धोदन 6 निवासी हुनुहुन्छ जगजीवन केवट सफल पैदल यात्री सम्मान पत्र ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। शुद्धोदन 6 निवासी हुनुहुन्छ। यसै गरी यति बेला मैले आसनको लागि को कार्यक्रममा जोड्न चाहन्छु। यस हाम्रो नन्दी प्राण प्रतिष्ठा बोलबम महाउत्सवको प्रमुख वाचक हुनुहुन्छ आचार्य नरेश नेपाल गुरु, उहाँलाई आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। सम्मान व्यक्त गरिदिनको लागि, ताली बजाइदिनको लागि सम्पूर्ण श्रद्धालु भक्तहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। र सँगसँगै अबको कार्यक्रम हामी जोड्दै जानेछौँ र कार्यक्रममा सम्मान पत्र ग्रहणको लागि यहाँहरूलाई निमन्त्रणा गर्नेछु भने सम्मान पत्र दिइदिनको लागि व्यासज्यूलाई मैले हार्दिक निमन्त्रणा गर्न आग्रह गर्न चाहन्छु। म पुनः यहाँका बिचमा जोड्न चाहन्छु गैडवा 6 निवासी अजय कुमार गुप्ता सफल पैदल यात्री सम्मान पत्र ग्रहणको लागि मैले मञ्चमा आग्रह गर्न चाहन्छु। यसै गरी गैडवा 6 निवासी सुनिता कोहार सफल पैदल यात्री सम्मान पत्र ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। सुनिता कोहार सम्मान पत्र ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु भने सम्मान दिइदिनको लागि व्यास गुरु आचार्य नरेश नेपाल गुरुज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी सम्मान पत्र ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु महेश केवट, गैरवा 6 निवासी हुनुहुन्छ महेश केवट, मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी शुद्धधन 6 निवासी किशोर लोहक सफल पैदल यात्री सम्मान पत्र ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी शुद्धधन 6 निवासी राधिका केवट सफल पैदल यात्री सम्मान पत्र ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। राधिका केवट गर्न चाहन्छु। सीमा मल्लाह आइदिनको लागि हार्दिक आग्रह गर्न चाहन्छु। र यसै गरी गैडवा 6 निवासी राम नागिया मल्ल सफल पैदल यात्री सम्मान पत्र ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। राम नागिया मल्ल। र यसै गरी हामी यस वर्ष धेरै वर्षदेखि रोकिएको यो डाक बम राजकुमार जयसवालबाट यस कार्यक्रमको उत्तरोत्तर प्रगति एवं भव्य सफलताको कामना गर्दै 555 रुपियाँ प्रदान गर्नुभएको छ। हार्दिक उहाँलाई अगाडि आइदिनको लागि, सम्मान ग्रहण गरिदिनको लागि अगाडि आइदिनको लागि हार्दिक आग्रह